भन्नुपर्दा चाहिँ एउटा गुनासो भयो, मलाई केही न केही भनेर मेरो स्पिच छ भनेर कमसेकम म तयारी गरेर चाहिँ आउँथेँ। एट फर्स्ट हेड सर र हेड म्याम मेरो लागि दोस्रो अभिभावक। हजुरकोदेखि मैले धेरै कुराहरू सिकेँ। यो स्कुलमा म 3 क्लासमा आएको थिएँ, 3 क्लासदेखि 10 क्लाससम्म पुगिसकेँ। हजुरलाई देख्ने बित्तिकै एउटा अलग्गै एउटा औरा आउँछ क्या, मतलब thank you, thank you. मेरो पुरानो स्कुलबाट यो स्कुलमा आउँदा मलाई अजिब चाहिँ लाग्थ्यो त्यो पुरानो स्कुलमा। हाम्रो भुवन सर उहाँ अहिले कहाँ हुनुहुन्छ थाहा भएन होइन। अनि मलाई पहिला चाहिँ कति पनि कन्फिडेन्ट थिएन कि, मतलब म लास्ट बेन्चमा बस्थेँ अनि म पढ्नमा पनि खासै त्यस्तो थिएन। अनि यो स्कुलमा आउँदा चाहिँ हेडम्याम र हेड सरले मलाई एडमिसनको बेला एउटा मलाई मोटिभेट गर्नुभएको थियो कि त्यो कुराले मलाई यो स्कुलमा पढ्न पनि राम्रो लागेको थियो। अनि यो स्कुलमा आउँदा भुवन सरले चाहिँ मलाई धेरै मोटिभेट गर्नुभएको थियो कि अनि म अहिले जुनमा छु मलाई चाहिँ लाग्छ भुवन सरले मलाई एउटा सिडी उठाइदिनु भएको थियो, त्यसैले म अहिले यहाँ छु। अनि 8 क्लासबाट PV sir, Laxman sir, Sagar sir, Naresh sir त अब 3 क्लासबाट हामी म सँगसँगै आउनुभयो। अनि म सँगसँगै पढ्नु, म सँगसँगै सरले पनि आफ्नो पढाइ सुरु गर्नुभएको थियो। अनि योभन्दा ट्याक्क अगाडि सालबाट हाम्रो जगदीश सर पनि आउनुभयो स्कुलमा। जगदीश सरले छोटो समयमा नै हाम्रो क्लासको सबैको दिमागै खुसियाली छर्नुभयो, एउटा अलग्गै ऊर्जा छर्नुभयो। अनि त्यसपछि मेरो साथीहरू, मलाई चाहिँ पहिला पुरानो स्कुलमा लास्ट इग्नोर हुन्थेँ म, मलाई लाग्थेन कि म क्लासमा छु भने जस्तो, तर यो स्कुलमा आउँदा चाहिँ सबैले मलाई बुझ्थे, मलाई सपोर्ट गर्थे। अनि म स्कुल क्याप्टेन बन्दा पनि मलाई स्कुल क्याप्टेन बन्न त्यति इन्ट्रेस्टेड थिएन, मेरो साथीहरूले नै मलाई बन्न उत्साहित गरेका थिए। एन्ड अहिले मलाई यति कन्फिडेन्ट आएकोमा पनि मेरो साथीहरूको ठुलो भूमिका छ। एन्ड टिचर्सहरू अनि सानो सानो Mina Adhikari ma'am, Mina Saud ma'am, Laxmi ma'am, Uma ma'am, अनि धेरै टिचरहरूले हामीलाई पढाउनु भयो। अनि महानेपाली म्याम हजुरहरूले पनि धेरै मोटिभेट गर्नुभएको थियो। मिना साउद म्यामले चाहिँ एउटा कुरा भन्नुभएको थियो कि पहिला हामी म्यामलाई, मिना साउद म्यामलाई के भन्थेँ, म्याम हजुरसँग ठुलो दिदीहरू किन बोल्नु हुँदैन भन्थेँ क्या। अनि म्याम के भन्नुहुन्थ्यो, अब तिमीहरू पनि माथि गयो भने मलाई बिर्सिन्छौ भन्नुहुन्थ्यो क्या। तर म्याम हामी चाहिँ हजुरलाई बिर्सेका छैनौँ, हामी हजुरलाई सधैँ माया गर्नेछौँ। Gomati ma'am, thank you so much. हजुरको कारणले मलाई गेमहरूमा इन्भल्भ गर्नुभयो हजुरले। म पुरानो स्कुलमा गेमहरूमा पनि इन्भल्भ हुन्थेन, मलाई इग्नोर फिल हुन्थ्यो। यो स्कुलमा आएर म गेमहरूमा पनि इन्भल्भ भएँ, पढाइमा इन्भल्भ भएँ, डेबिटहरूमा इन्भल्भ भएँ। अनि जति पनि मेरो अहिले कन्फिडेन्स छ, पर्सनालिटी छ जस्तो यो स्कुलमै आएर भयो। यो स्कुलमा आएको, म यो स्कुलमा आउँथेन भनेपछि यो स्कुलमा नआएको भए म अहिले यस्तो हुन्थेन होला जस्तो मलाई लाग्छ। अनि मेरो साथीहरू, I miss you, म तिमीलाई मिस गर्नेछु, म तिमीलाई कहिले पनि बिर्सिने छैन। सबैको लागि अब हामीले डिस्कस गरेका थियौँ हामी कोही पनि रुने छैनौँ भनेर क्लासमा नै, तर यहाँ सबैको आँखामा चाहिँ आँसु मैले देखिसकेको छु, तिमीहरू लुकाउनु पर्दैन। एन्ड टिचर्स, म हजुरलाई यो स्कुलले मलाई एउटा उपहार पनि उपहार दिएको छ। त्यो उपहार लाइफ टाइमभरि मलाई सपोर्ट गर्नेछ भन्ने मलाई आशा छ। And teachers, thank you so much. हजुरको यो स्कुलमा चाहिँ हजुरले हेल्थ ओपनली पढाउनु भएको थियो। हजुरले बुझेको हेल्थ चाहिँ मैले पुरै बुझ्थेँ क्या, अरू कसैले पढाएको बुझ्दैन, हजुरले हेल्थ पढाएको त म पुरै बुझ्थेँ क्या। Thank you so much. And head sir, हजुरले त मलाई अब सानो कुरामा मोटिभेट गर्नुभएको थियो पढाइको लागि अनि गेमहरूको लागि। हजुरले।
धेरै मोटिभेट गर्नुभयो। Thank you so much ma'am, thank you so much Sagar sir, अहिले हजुर यहाँ हुनुहुन्न। अनि अस्ति सागर सरले मलाई एउटा क्वेसन सोध्नु भएको थियो, अब तपाईँलाई राम्रो मान्छे राम्रो मान्दैन भनेर। त्यतिखेर त मलाई सुनेको थियो, मलाई किन सोध्यो भनेर मैले नाइ भनेको थिएँ। तर I think म सागर सरलाई, मतलब सागर सरले कन्फिडेन्ट यस्तो मोटिभेट गर्नुहुन्थ्यो कि एकचोटि त लाग्थ्यो कि मतलब खतरा वाला फिलिङ आउँथ्यो। अनि लक्ष्मण सर, साँच्ची लक्ष्मण सरलाई चाहिँ कहिल्यै बिर्सिँदैन होला, म कहिले टिचरलाई बिर्सिन सक्दैन। स्कुलको हजुरहरू ओभर सपोर्टिभ हुनुहुन्छ, धेरै राम्रो हुनुहुन्छ, हजुरले कन्फिडेन्ट बिल्ड गर्नुभएको छ। अरू स्कुलमा चाहिँ यति अपर्च्युनिटी मिल्दैन होला जति स्कुलमा अपर्च्युनिटी मिल्छ। And Naresh sir, thank you so much. सानो सानो कुरामा मलाई मोटिभेट गर्दाखेरि म आउट अफ टपिक जाँदा हजुरले मलाई धेरै सपोर्ट गर्नुभयो। Thank you so much. भयो भयो, ताली पिट्नु पर्दैन, म बन्द गरेँ।